म नित्यै आत्मा हुँ, शरीरहरू हुन् चार घरीका, विचारमा टिक्दैनन् विषय छन् स्वप्न सरीका। भनी जान्या ज्ञानले दृढ गरी लिया भक्ति रसले, नबिर्स्या मैले यो जति जति भन्या प्रीति बसले, नबिर्स्या मैले यो जति जति भन्या प्रीति बसले। चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ गायिका सुमित्रा गौतम। नमस्कार, स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा।
नमस्कार हजुरलाई पनि।
सुरुमा यहाँको आवाजमा रामायणका श्लोक सुनौ।
पायो छोरी भनेर नाम पनि आसल सीताजी राख्यो, गर्थिन् बालकमा अनेक तरहका लीलामा सुखी थियो। राम नामले दशरथजीका सुत भई खेल्दछन्, अयोध्या महातिम्री पुत्री सीता उनै प्रभुकी माया।
मिठो गाउनुभयो। यो रामायण गाउने प्रेरणा कहाँबाट पाउनुभयो?
रामायण गाउने प्रेरणा चाहिँ म सानैदेखि अध्यात्ममा रुचि राख्ने र धर्मकर्ममा पनि अति नै रुचि राख्ने, अनि सानैदेखि मेरो मम्मी बुवाले पनि भन्ने गर्नुहुन्थ्यो, यति सानै उमेरमा यिनलाई चाहिँ धर्मकर्ममा रुचि छ भन्ने गर्नुहुन्थ्यो। त्यही प्रेरणा पनि भयो। अझ मलाई अब थाहा छैन, प्रारब्ध पनि हुनसक्छ, मलाई मन पर्थ्यो भगवान्को स्तुति, पूजापाठ, धर्मकर्म त्यस्तो चाहिँ अति नै मनपर्ने हुनाले म पाठहरू पनि रामायण मात्रै नभएर महाभारत अरू सबै धर्मग्रन्थहरू अध्ययन गर्ने त्यस्तो चाहिँ गरिरहन्थेँ। बुवा मुवाकै प्रेरणा, म मम्मी अलिक धर्मकर्ममा हुनुहुन्थ्यो, त्यो कारणले होला।
अनि सीताको श्लोक उठाउनुभयो।
हजुर,
अब सीताबारे यहाँको धारणा के छ?
सीता माताको बारेमा चाहिँ अब सीता माता हामी माको जन्मथलो पनि भयो जनकपुरमा, मा भगवतीको शिलाबाट चाहिँ उहाँ उत्पन्न हुनु, धरती शिलाबाट फुटेर उत्पन्न भएको हुनाले उहाँको नाम सीता राखिएको भन्ने पढेको थिएँ। अनि त्यो कारणले पनि सीता माताको चाहिँ चरित्र स्वभाव त्यो पढ्दा पनि अति त्यो नक्कल गर्न मन लाग्ने होइन। त्यस्तो अब रामायण सानो बच्चामा रामायण हेरिन्थ्यो, अनि त्यस्तो बेलामा पनि सीता माताको रोल अथवा उहाँको चाहिँ अति नै मलाई छुन्थ्यो मनमा मा भगवतीको। अनि भगवतीकै आराधना गर्ने भएको हुनाले पनि होला माको बारेमा चाहिँ नि मलाई त्यो अध्ययन गर्न अनि उहाँको अनुसरण गर्न होइन त्यो अति इच्छा लाग्थ्यो, राम्रो मन पर्थ्यो त्यो कारणले।
अनि सीताले त साह्रै दुःख पाउनु भएको कुरा छ नि रामायणमा।
हजुर, सीता माताले दुःख पाउनु भएकै कारणले होला उहाँको चाहिँ अझै अध्ययन गर्न मन लाग्यो होइन। मा भगवती चाहिँ भगवान्को त यस्तो दुःखदायी अवस्था हुँदो रहेछ होइन, हामी त मानव हो, त्यो किन होला यस्तो भन्ने लाग्थ्यो होइन। अनि अध्ययन गर्दै जाँदा चाहिँ यो त भगवान्लाई त यो आवश्यक त थिएन होइन, हामीले यो समाजलाई देखाउनको लागि, समाजलाई आफूले रोल गरेर त्यो सन्देश दिनको लागि चाहिँ उहाँहरूले त्यो रोल गरिरहनु भएको रहेछ भन्ने बुझेँ।
जस्तो केही पण्डितहरूले भन्छन् सीताले जस्तै सासूलाई सेवा गर्यो भने त्यो सीता हुन्छ हैन, बुहारीलाई पनि छोरी जस्तै सम्झ्यो भने कौशल्या हुन्छ भन्छन् नि, यसमा के भन्नुहुन्छ?
हजुर हजुर, त्यो त सेवा गर्ने भएपछि सीतामाता हुने त स्वभाव नै भइहाल्यो होइन। अब कौशल्या जस्तो त सायदै नहोला कि है, माया बढी भयो भने पनि क्षति हुन्छ भन्छन् होइन, त्यो त नहोला। छोरीलाई माया त गर्नु परिहाल्छ होइन। अब जनक राजाले पनि त्यति माया गरेर पाल्नुभएको थियो मालाई होइन, तर राजाको छोरी भएर पनि त्यति वनवास गएर त्यत्रो दुःख कष्ट गर्नु पर्यो होइन। उहाँले चाहिँ त्यो एउटा प्रेरणा के दिनुभयो भने पति भनेकै स्त्रीको लागि चाहिँ सुख हो हैन, पतिको सेवा, पतिको धर्म र चरित्रमा बस्नु भनेकै नारीको सुख हो भनेर चाहिँ उहाँले एउटा सन्देश दिनुभएको।
अनि खास त वनवास त रामलाई मिलेको थियो है, सीतालाई त थिएन।
हजुर, थिएन।
सीता किन जानुभयो वनमा, के लाग्छ तपाईँलाई?
सीतामाता वनमा जानुको भनेको मैले बुझेको अर्थमा चाहिँ अब आदिशक्ति भनेर जुन मा भगवती प्रकृति सत्ताले नै एउटा पुरुषको लागि शक्तिको रूपमा स्त्री दिनुभएको छ हैन। माले पनि आफू न्यून रहेर, आफू चाहिँ नदेखिएर भनौँ न अदृश्य रहेर पुरुषलाई एउटा त्यो शक्ति प्रदान गर्नुभएको छ अदृश्य रूपमा। त्यो शक्ति चाहिँ जब शक्ति हुँदैन तब पुरुष सब समान हुन्छ भनिन्छ र त्यो कारणले पनि होला शक्ति दिनकै लागि मा सँगसँगै नै हुन त मा आत्मामा पनि पुरुष र स्त्री सँगै हुन्छ हैन, तर शरीरमा पनि साथ चाहिने रहेछ। त्यो कारणले जस्तो ब्रह्माको लागि सरस्वती माता साथ रहनुभयो हैन, अब विष्णुको लागि लक्ष्मी माता रहनुभयो। अब विभिन्न उहाँहरूले स्वरूप धारण गर्नुभएको हुँदा त्यो अवस्थामा चाहिँ पुरुषलाई स्त्रीको साथ रहेकै देखिन्छ भगवानको पालादेखि नै। त्यो एउटा सृष्टिको उदाहरण पनि होला।
जस्तो रावणले सीतालाई अपहरण गर्यो, अब कसै कसैले के भन्छन् भने सीता माता स्वयं काली बनेर रावणको संहार गर्न जानुभएको हो पनि भन्छन् नि, यहाँले के भन्नुहुन्छ?
हजुर हजुर, त्यो हुनसक्छ, किनभने यो जब जब पृथ्वीमा अत्याचार अन्यायको चरम सीमा नाग्दछ तब तब चाहिँ मा स्वयं भगवतीले नै रूप धारण गर्नुहुन्छ, आफ्नो मूल स्वरूप धारण गर्नुहुन्छ, चाहे काली होस् चाहे दुर्गा होस्। हामीले कथाहरूमा पनि सुनेका छौँ होइन। हामीलाई चाहिँ कुनै हामी अध्यात्ममा हामी एउटा कुनै भगवती मानव कल्याण सङ्गठन भन्ने एउटा सङ्गठनमा चाहिँ जो एकजना ऋषि हुनुहुन्छ, उहाँ चाहिँ मा भगवतीसँग साक्षात्कार गर्नुभएका ऋषि हुनुहुन्छ र उहाँले नै धर्मग्रन्थमा के भनेको छ मलाई थाहा छैन, तर मेरो आत्मग्रन्थले चाहिँ मा स्वयं प्रकृति सत्ता नै ले नै आफ्नो स्वरूप धारण गरेर आफ्नो सृष्टिमा चाहिँ ब्रह्मा विष्णु महेश्वरलाई सृष्टि गर्नुभएको हो र उहाँले आफ्नो आफ्नो शक्ति दिएर उहाँलाई चाहिँ आफू साथ रहेर उहाँले सृष्टि गराइरहनु भएको छ। किनभने पुरुष र स्त्री दुइटै चाहिने भएर शक्ति चाहिने भएको हुनाले सृष्टि चलाउनको लागि चाहिँ त्यो स्वरूप आफू अदृश्य रहेर शक्ति प्रदान गर्नुभएको र जब जब त्यो शक्तिले काम गर्दैन, आफूले प्रदान गरेको शक्ति भ्रष्ट हुन्छ, भ्रमित हुन्छ, त्यो समयमा चाहिँ आफूले मूल स्वरूप धारण सबैको शरीरबाट खिचेर त्यो शक्ति खिचेर आफ्नो मूल स्वरूप धारण गर्नुहुन्छ भनिएको छ। त्यो अत्याचार बढेको बेलामा कालीमाको स्वरूप धारण गर्नुभएको हुनसक्छ।
यहाँले त भक्ति सङ्गीत पनि धेरै गाउनुहुन्छ होइन, अब अहिले यो रामको बारेमा के गाउनुहुन्छ?
हजुर, रामको बारेमा चाहिँ राम रतन भनेको रत्न हैन, राम रूपी रत्न चाहिँ मैले धन पाएँ भन्ने एउटा भाव रहेको हिन्दी भजन छ, त्यो थोरै गुनगुनाउँछु। पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने राम रतन धन पायो, वस्तु अमोलिक दी मैंने, वस्तु अमोलिक दी मैंने, कृपा करे अपनायो, पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने राम रतन धन पायो।
देवी सम्बन्धी पनि तपाईँसँग होला नि?
देवी सम्बन्धी चाहिँ देवी माको मेरो आफ्नै एउटा रेकर्ड रहेको एउटा मा दुर्गा माको भजन छ, त्यो म थोरै सुनाउँछु। दुर्गे माता दुर्गति हरिदेऊ, सरस्वती माता श्री सुख भरिदेऊ, लक्ष्मी माता जीवन रस देऊ, जीवन हाम्रो सार्थक गरिदेऊ। दुर्गे माता दुर्गति हरिदेऊ। हामी सब हौँ तिम्रै सन्तति, भक्ति भावले गर्दछौँ बिन्ती, प्रेम र शान्ति प्रेम र शान्ति करुणा की खानी, जग कल्याणी जीवन दानी, जग कल्याणी जीवन दानी। दुर्गे माता दुर्गति हरिदेऊ, जीवन हाम्रो सार्थक गरिदेऊ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। कोटेश्वराय शिव कोटेश्वराय, हर हर भोले नमः शिवाय। कोटेश्वराय शिव कोटेश्वराय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
यहाँले तिजको गीत पनि निकाल्नु भएको छ भन्ने सुनिन्थ्यो होइन?
हजुर,
कस्तो खालको छ तपाईँको तिजको गीत, के सन्देश दिन्छ?
तिजको गीत चाहिँ सन्देश भन्नाले नि अब नारीहरू चाहिँ तिज भन्ने बित्तिकै एउटा सौभाग्य सजिने होइन, आफ्नो सौभाग्य चाहिँ प्रदर्शन गर्ने अनि आफ्नो पतिको लामो आयुको लागि कामना गर्ने, एउटा भगवान् पार्वती माताको पालादेखि नै शिव भगवान् पाऊँ भनेर उहाँले पनि निराहार व्रत बस्नुभएको थियो। त्यस्तै अब त्यही अवसरमा अहिले अब कति भनौँ न समाजमा विकृति फैलाउने सन्देश दिने टाइपका गानाहरू पनि छन् होइन। अब त्यस्तो अरूलाई नराम्रो त नभनौँ होइन, त्यही पनि हामीले चाहिँ त्यो नभएर हामी आफैलाई नै सोह्र श्रृङ्गार गरेर चिटिक्क परेर बस्दा चाहिँ होइन आफ्नो स्वामीजीले पनि खुसी हुनुहुन्छ होइन। वाउ भन्नु एउटा अङ्ग्रेजी वर्ड पनि राखेको छौँ वाउ भन्ने होइन, त्यस्तो टाइपको गीत छ आफ्नो सजिएर होइन। त्यो थोरै गुनगुनाउँछु, भर्खरै एक डेढ महिना अगाडि हामीले रेकर्ड गरेका थियौँ। सोह्रै श्रृङ्गार गर्दा नारी देखिन्छन् चिटिक्कै, सोह्रै श्रृङ्गार गर्दा नारी देखिन्छ चिटिक्कै, स्वामीजीले वाउ भनेछन् देख्ने बित्तिकै, हे मायालुले वाउ भनेछन् देख्ने बित्तिकै, स्वामीजीले वाउ भनेछन् देख्ने बित्तिकै। निधारमा टिकी गलामा हार लगाउँदा चिटिक्कै, निधारमा टिकी गलामा हार लगाउँदा चिटिक्कै, स्वामीजीले वाउ भनेछन् देख्ने बित्तिकै, हे मायालुले वाउ भनेछन् देख्ने बित्तिकै, स्वामीजीले वाउ भनेछन् देख्ने बित्तिकै। यस्तो टाइपको गीत छ।
जस्तो सीता अपहरणमा परेको बेलामा त्यति बेला पनि तिज त पर्यो नि, बर्खाको बेलामा अपहरणमा पर्नुभएको थियो होइन, बर्खा नलाग्दै अपहरणमा पर्नुभएको थियो, त्यसमा तिज पनि पर्यो, दसैँ पनि पर्यो।
हजुर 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 हो
दसैँपछि त त्यो रावणलाई मार्नुभयो रामले होइन, विजय प्राप्त गर्नुभयो।
हजुर
तर तिज त परेको थियो नि। यस्तो कल्पना गर्नुहोस् त, सीताजी तिजमा चाहिँ अपहरणमा पर्नुभएको थियो रावणको होइन, कस्तो भयो होला?
हजुर हजुर
अहिले जस्तो चेलीहरूलाई माइत जान नपाउँदाखेरि कति दुःख बिलाउन पुग्छन् नि, सीतालाई कस्तो भयो होला?
हजुर। उहाँ पनि रुनुभयो नि, कति दुःख बिलाउनाहरू, हरेक दिन आँसु होइन, अशोकको वृक्ष मुनि बसेर होइन, आफूलाई चाहिँ एउटा अमृतको साथ लिएर होइन, आफूलाई त्यो एउटा अग्निको रूपमा होइन, अग्नि घेराको रूपमा चाहिँ लिएर कति रुनुभयो, कति बिलौना आफ्नो आमा बुवा पति होइन सबलाई सम्झिनु भयो नि। त्यो बेलामा पनि अब भगवान्को सहारा लिनुभयो, भगवान्को नाम स्मरण गर्नुभयो होइन। अब त्यो कति कति भक्ति चाहिँ मानसिक पनि हुन्छन् होइन। उहाँले मानसिक भक्ति गर्नुभयो त्यो बेलामा। उहाँले आफ्ना रोदन आफ्ना पीडा चाहिँ आँसुमा बगाएर आफैमा डुब्नुभयो त्यो समयमा। अब यहाँ अहिले चाहिँ अब माइतीमा गएर दुःख पोख्ने होइन, आफ्नो सहारा भएसम्म चाहिँ बाहिर पोखिन्छ होइन, सहारा नभयो भने आफै भित्र दुःख पीडा पोख्ने होइन, भगवान्को सहारा लिने त्यो हुँदो रहेछ। हाम्रो मानवको जीवनमा पनि त्यही हो, कोही भएन भने भगवान् सहारा हुन्छ, एक्लै बसेर रुइन्छ होइन। माइती नै चाहिन्छ भन्ने नै एउटा परम्परा हो, त्यो मानेको भएर यो गरौँ भन्ने एउटा परम्परा धान्नलाई मात्रै गरेको खास।
त्यति बेला माइतीको केही सन्देश आयो होइन भने मान्छे खुसी हुन्छन्, त्यहाँ पनि सीताजीलाई पनि हनुमानजी जानुभयो होइन, अनि कस्तो भयो होला त्यति बेला?
हजुर हजुर। उहाँलाई त हनुमानजी जानुहुँदा त माइतीको त संसारै आएको जस्तो भइहाल्यो। उहाँले एउटा राम भगवानको औँठी लिएर गएर नचिन्नु होला हनुमानजीलाई भनेर खसालिदिनु भयो रुखमाथिबाट होइन। अनि भनेपछि यो त रामको औँठी हो, कसले ल्यायो भन्दा पछि उहाँले चाहिँ दर्शन दिनुभयो होइन। अनि त्यो बेलामा त उहाँको खुसीको सीमै रहेन, अब बल्ल रामलाई भेट्न पाउने भयो भन्ने एउटा उहाँको हर्षको खुसी, त्यो माइती मात्रै होइन पुरै संसारै उहाँलाई खुसीको क्षण थियो त्यो बेला।
अब कतिपय मान्छेले के भन्छन् भने उहाँ साह्रै दुखी हुनुहुन्थ्यो भन्छन्, कतिपयले मान्छे उहाँ दुखी हुनुहुन्न थियो, राम राम जप्नुहुन्थ्यो, यति उहाँलाई एउटा दुःख थियो कि मैले लक्ष्मणलाई त्यस्तो वचन लगाएँ भन्ने मात्रै।
हजुर हजुर।
यहाँलाई के लाग्छ वास्तवमा?
होइन, त्यो बेलामा भगवान्लाई त्यो एउटा लीलाको हिसाबले हेर्ने हुँदा त उहाँलाई त्यो दुःख भन्ने चाहिँ किन हुन्थ्यो र होइन। तर जस्तै भए पनि अब एउटा आफ्नो साथ बिछडिँदा दुःख त भइहाल्छ होइन। उहाँले देखाउनु भएन, त्यो छुट्टै कुरा हो। किनभने राम नाम जप्नु भनेकै त्यो एउटा तपस्या थियो उहाँको लागि, ब्रह्मचर्य पालन गर्ने एउटा तपस्या रहेरै, किनभने भगवान्ले पनि आफू तपस्या गरेर पनि समाजलाई एउटा प्रेरणा शक्ति प्रदान गर्नुभएको छ। त्यो शक्ति प्रदान गर्नको लागि उहाँहरूले पनि तपस्या गर्नु, भगवान्ले पनि तपस्या गर्नु हुँदो रहेछ भन्ने एउटा सन्देश हो, त्यो एउटा तपस्या हो।
जस्तो नेपाली नारीहरू सीता जस्तै बन्न सक्छन् कि सक्दैनन्?
नेपाली नारीहरू सीता जस्तो धेरै हुनुहुन्छ होइन। अहिलेको भड्किलो समाजमा अहिले जुन राम भगवान्ले दिनुभएको छ यो सन्देश होइन, एउटा एक नारी ब्रह्मचारी, एक पति एक पत्नी को व्रत धारण गर्ने भन्ने, त्यो अहिले हामीलाई गुरुले त्यो सिकाइरहनु भएको छ। लाखौँ व्यक्तिहरू त्यो मार्गमा लागिरहेका छन् होइन। तर अब अहिले यो कलियुगमा चाहिँ त्यही एउटा चिज चाहिँ ले गर्दा नै यो भ्रष्ट भइरहेको छ, कलियुग पतनको मार्गमा गइरहेको छ भन्ने सन्देश हो। तर सीतामाता जस्तो सबै बन्न सक्नुभयो भने देश स्वर्ग बन्छ, देश मात्र होइन पुरै विश्व नै स्वर्ग बन्छ। बिग्रेको चिज नै त्यो सीतामाको चरित्र नअपनाएर भन्ने लाग्छ। समाजलाई चाहिँ माको चरित्र अनुसरण गर्ने व्यक्तिहरू चाहिँ भगवान स्वरूपै हुन्छन् भन्ने लाग्छ। हामी चाहिँ आफ्नो मौलिकतामा रहौँ होइन, आफ्नो धर्म संस्कृति नछोडौँ होइन। अहिले विदेशी धर्म अनुसरण गर्ने प्रचलन एकदम धेरै बढिरहेको छ होइन। विदेशीहरूले चाहिँ हाम्रो गीता बाइबल छोडेर गीता अनुसरण गर्न थालिसके, किनभने त्यहाँ सत्यता छ। त्यहाँ चाहिँ अब साइन्टिस्टहरूले चाहिँ हाम्रो धर्मग्रन्थ चाहिँ सत्य रहेछ भनेर बुझ्न थाले होइन। हामी अन्धो भएर त्यसरी अन्धविश्वासमा हावामा दौडेर अरूको पछि नलागौँ, हाम्रा धर्म संस्कृतिहरू पनि अध्ययन गरौँ र परापूर्व कालमा इतिहास खोजौँ, सबैभन्दा प्राचीन इतिहास हाम्रो हिन्दू धर्म संस्कृति रहेको छ हैन। त्यो कारणले हिन्दू भन्ने बित्तिकै नेपाली मात्रै भन्ने बुझिँदैन हैन। त्यो कारणले हिन्दुत्व भनेको के हो भन्ने कुरा बुझौँ, आफ्नो मौलिकता खोजौँ हैन, र सत्य के हो सत्यको बाटोमा लागौँ। सत्य अब हाम्रै आफ्नो धर्ममा भएका विकृति विसङ्गतिहरू कुरीतिहरूलाई पनि हटाउँदै जाउँ, पन्साउँदै जाउँ र त्यहाँभित्र भएका सत्यता मौलिकताहरूलाई चाहिँ अनुसरण गरौँ भन्न चाहन्छु।
रामायणको सन्देश के हो? रामायणबाट हामीले के सिक्छौँ?
रामायणको सन्देश भनेको चाहिँ एउटा विनम्रता हैन र शिष्टता कसरी गर्नुपर्छ हरेक चिजमा हैन। शिष्टता भएन, विनम्रता भएन र एउटा धर्मको परिधिभित्र रहिएन भने चाहिँ यसले चाहिँ विनाश ल्याउँछ हैन। अब चाहे भौतिकतामा होस् चाहे अध्यात्ममा होस् हैन, त्यसमा चाहिँ शिष्टता र एउटा मर्यादा हैन, मर्यादा सिकाउनु भएछ। विशेष गरेर मर्यादा, आफ्नो परिवारमा राख्नुपर्ने मर्यादा, समाजमा राख्नुपर्ने मर्यादा, राष्ट्र नायकहरूले राष्ट्रप्रति राख्नुपर्ने मर्यादा हैन, त्यो मर्यादा चाहिँ सिकाउँछ रामायणले हरेक चिजमा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद।